अब म कुन मुख लिएर घर जाने होला? जे जस्तो भए पनि दाइ भाउजूले माफी नदिए नि जन्म दिने आमाले त पक्कै पनि माफी दिनुहुन्छ। अब घरमै जान्छु।
ल आमा, अब मेरो भिसा पनि आयो, अब विदेश जानुपर्ने भयो। अब कान्छोले पनि बुहारी लिएर अब कता गएर बसेको छ। हेर बहिनी, अब तैँले आमाको केयर गर्नु।
यिनीहरूको आमा छोरी बसी बसी खानु परेको छ, आफूलाई भने मरिमरि दुःख गर्नुपर्ने।
बुहारी, के भन्दैछौ तिमीले?
बुढी, तिमी यो के भन्दैछौ आमा बहिनीलाई?
के भन्नु नि, जे भन्नु ठिक भनेको छु नि। उसको कान्छो छोराले धनी केटी बिहा गरेर गइहाल्यो, अनि हामीले पाल्नु परेको छ, रिस उठ्दैन?
होइन त यो के बोल्दैछस्? मुखमा जे आयो त्यही बोलेछ, के बोलेको? कान्छो भाइले गुहा आयो भन्दामा हामीले खान मिल्छ त? त्यही पनि म विदेश जाने समय भइसक्यो। तैँले नि यस्तो व्यवहार गर्न थालिस् भने म कसरी विदेश जानु भन् त?
भयो छोरा, हामी आमा छोरीको लागि बुहारीलाई यसरी नकरा। बुहारीले ठिकै कुरा त भनेको हो नि।
आमा, तपाईँ चुप लाग्नु। कान्छो भाइले त्यस्तो व्यवहार गर्यो भन्दैमा म तपाईँलाई त्यसो गर्छु र?
दाई, भाउजूले यस्तो भनिराख्नु भएको छ, हाम्रो कारणले तपाईहरुलाई नराम्रो नहोस्।
बहिनी, तैँ त हो नि बुझ्ने, अरू को छ र भन् त? बहिनी, तेरो भाउजूले यस्तो गर्ली भनेर मैले कहिल्यै सोचेको थिइनँ।
अब म बोले भने तपाईलाई नराम्रो हुन्छ क्यारे?
छोरा, अब तेरो पनि भिसा आइसक्यो, जे हुने कुरा भइसक्यो, छोड्दे। म बुढी आमालाई निराश नबना छोरा।
आमा, दाई विदेश जानुभए पनि म हजुरलाई हेरिहाल्छु नि, चिन्ता नलिनु न।
बहिनी, अब तेरै भरमा आमालाई छोडेर जाँदैछु।
हेर नारायण, हुन त तिमीसँग मेरो हाइट पनि मिल्दैन, तर म तिमीलाई साँचो माया गर्छु नारायण।
माया रे? कस्तो माया? पैसा छ तिमीसँग माया गर्नलाई? अहिले पैसा बिना केही पनि चल्दैन। मान्छे छ दुई बित्ताको, अझ साँचो माया गर्छु रे। जाऊ उता।
होइन नारायण, तँ त यहाँ आएर दिउँसै बियर खाएर बसिरहेछस् त, के भयो तँलाई?
केही पनि होइन यार, आज यसो बियर खाने मुड चल्यो, त्यही भएर बियर खाइरहेको। अनि त कता जान्ला?
म त साथीलाई भेट्न भनेर जान लाग्थेँ, अब तँलाई यहाँ देखिहालेँ, त्यही भएर आएको नि। अनि के भयो नारायण, आज तेरो अनुहार पनि त म त निराश देख्दैछु।
हेर न यार, धनी केटीसँग बिहे गरेर आज साह्रै दुःख पाइयो। त्यो केटीको पछि लागेर मैले घर परिवारको कुरा समेत सुनिनँ। तर आज त्यो केटीले गर्दा म घर नघाटको भएँ यार।
ठिक्क भयो तँलाई, आफ्नो घर परिवारको कुरा नसुनेर त्यो जाबो केटीको पछि लागेपछि यस्तै त हुन्छ नि।
तँ जस्तो नामर्दलाई त मैले कहीँ पनि देखेको छैन। जब एउटा केटीको लागि आफ्नो जन्म दिने आमालाई सम्म त्यागेर एक्लै बसेको थिइस् हैन?
के गर्नु, माया पनि धेरै लाग्थ्यो। सम्पत्तिको पछि लागेर परिवारको कुरा नसुनेर आज मेरो यो हालत भयो।
त्यही भएर हेर नारायण, आफ्नो परिवारभन्दा ठुलो पैसा होइन नि। आज तँ आफैले गरेर तेरो बुद्धिले गरेर तँ यो हालतमा आएको छस् नि नारायण।
हो नि यार, त्यही भएर आज म लज्जित भएको छु। घरमा कुन मुख लिएर मुख देखाउन जाने होला?
जे हुनु भयो नारायण, अब आफ्नो गल्तीलाई स्वीकार। अबबाट फेरि पैसाको पछि लागेर यस्तै गल्ती बारम्बार नदोहोरा नारायण। तेरो कारणले हेर त ती बुढी भएकी आमाले कति चिन्ता लिनुभयो होला, के थाहा तँलाई?
जे हुनु भइहाल्यो, बरु म घर गएर माफी माग्छु। भोलि मलाई तेरो गाडीमा छोड्दैन होला बाटोमा।
ल ल पिर नगर, भोलि म तँलाई बाटोसम्म छोडिदिन्छु। अहिले चाहिँ म साथीलाई भेट्न जान लागेको, लागेँ नि त म।
ल ल यार।
सुन्दा सुन त, तिमीले त्यो मन पराएको नारायण थियो नि, त्यो त अहिले खत्तम भएछ, बौला जस्तो भएर बाटो बाटोमा हिउँसे बियर खाएर पो हिँडिरहेको थियो। त्यसलाई त बुढीले धोका दिएछ नि बिचरालाई।
खुच्चु पऱ्यो त त्यसलाई, त्यसले पहिला मेरो साँचो माया नबुझेको होइन।
हुन त हो नि है।
त्यस्ताको कुरै नगर्नु दाइ, मैले त्यसलाई भुलिसकेँ।
ल त म त तिमीलाई यहाँ देखेर त्यसको कुरा सुनाइदिइहालेँ, अहिले म त लाग्छु पनि।
ल ल हुन्छ।
आमा, तपाईँ त घर पछाडि आएर पो बसिरहनु भएको छ त।
शीतल खाँदै बस्यो नि छोरी।
ए अनि आमा, आज भोलि त जेठी भाउजूले पनि हामीलाई नराम्रो गर्न थाल्नुभयो है।
हो नि छोरी, पहिला त यस्तो कहिले गर्दैन थियो, आज भोलि के भएको होला जेठी बुहारीलाई?
खै आमा, अरूको कुरा सुनेर यस्तो गर्न थाल्नु भएको हो कि? कान्छो दाई भाउजूले त्यस्तो व्यवहार गर्नु भएर उहाँहरूले पाल्नु पर्यो भनेर त्यस्तो व्यवहार गर्नुभएको हो कि?
अब के गर्नु छोरी, तेरो र मेरो भाग्य नै यस्तै रहेछ। के गर्नु छोरी, तेरो बाउले यो संसार छाडेर नगएको भएदेखि तैँले र मैले यति धेरै दुःख पाउने थिएन होला।
अब के गर्नु त आमा, हाम्रो भाग्य नै यस्तो रहेछ। दाई भाउजूले यस्तो गरे पनि म मेरो आमालाई यस्तो व्यवहार कहिले गर्दिनँ।
ल ल छोरी, तैँले पनि धेरै दुःख पाइस्, राम्रो केटा पाइयो भने म तेरो बिहा गरिदिन्छु।
अहिले मलाई बिहे गर्नु छैन आमा, मलाई के गर्नु छ? मेरो आमाको आँखामा आँसु होइन आमा, ओठमा मुस्कान ल्याउनु छ।
त्यसो नभन छोरी, तिम्रो बिहा गरेर मर्नु पाएदेखि स्वर्गमा पनि मेरो आत्माले शान्ति पाउँथ्यो होला।
या त्यस्तो कुरा नगर्नु न आमा, म तपाईँको सहारा बनेर बस्ने हो। हिँड्नु, घरमा कति काम छ, जाउँ।
ल ल छोरी।
होइन, आमालाई र बहिनीलाई पनि बुढीले यस्तो व्यवहार गर्न थाली, के गर्ने होला? पहिला त यस्तो थिएन, अब यसरी हुँदैन। बुढीलाई एकचोटि राम्रोसँग सम्झाउनु पर्यो। बुढी, बुढी,
होइन, किन चिच्याउनु भएको?
तिमीसँग एउटा कुरा गर्नुपर्ने थियो।
ल भन्नु, के कुरा हो?
तिमीलाई के भएछ बुढी? बिहान आमा र बहिनीलाई के भनेको त्यस्तो?
के मैले गाली नगरेर हजुरको आमा बहिनीलाई पूजा गरेर राख्नु त?
के भएछ तिमीलाई? पहिला त यस्तो कहिल्यै गर्दैन थियौ, आज भोलि तिमी किन यस्तो गर्दैछौ भन त?
हेर्नु बुढा, अब दियोर बाबुले पनि बिहे गरेर घर छोडेर जानुभयो।
यो घर व्यवहार पनि सबै हामीले सम्हाल्नु परेको छ। अनि आमालाई र नन्दलाई पनि हामीले हेर्नु परेको छ। सबै हामीले मात्र हेर्नु पर्ने हो? बिहार बाबुले पनि त आफ्नो कर्तव्य निभाउनु पर्यो। पछि आएर फेरि यही सम्पत्ति खोज्न आउने होला।
बुढी, पछिको कुरा लिएर आमा र बहिनीलाई त्यसो नभन त। कान्छो भाइले पछि आएर सम्पत्ति माग्यो भने दिने, उसले आफ्नो कर्तव्य निभाएन भनेर हामीले पनि त्यस्तो गर्नु भएन नि।
त्यो त हो नि बुढा, मैले अरूको कुरा सुनेर आमा र बहिनीलाई गलत गरेछु। म आजै आमा र बहिनीसँग माफी माग्छु।
बल्ल मेरो बुढी पहिला जस्तो भयो। तिमीले बुझ्यौ, मलाई खुसी लाग्यो।
ए हो र बुढा, ल ल, मैले हजुरलाई पनि के के भनेछु, मलाई माफ गरिदिनु है।
गल्ती गरेपछि माफी माग्नु सबैभन्दा ठुलो कुरो हो बुढी। अबदेखि त्यस्तो कहिल्यै नगर है। तिम्रो भरमा आमालाई र बहिनीलाई छोडेर म विदेश जाँदैछु।
हस् हुन्छ बुढा, हजुर चिन्ता नलिनु।
होइन बुढी, त्यो करस बारीतिर गएर झारू खेलौँ, यो घर पनि कम्प्लिट गर्नु सकेन, अपुरै भयो। हिँड त झारू खेलाउनु।
छोरा अब विदेश जानु राम्रोसँगले जानु, नपुगेर मलाई नभुलिनु ल छोरा।
हस् आमा, म किन बिर्सिन्छु र आमा।
ल छोरा राम्रोसँगले
आमा आमा राम्रोसँग बस्नु होला, बहिनीलाई बुहारीलाई राम्रो सम्झाउनु है आमा। म धेरै पैसा कमाएर आउँछु, मेरो आमालाई म सुखसँग पाल्छु आमा। है आमा, पिर नमान्नु है आमा। ल बाई बाई, ल बहिनी राम्रोसँग बस है, ल बाई।
तिम्रो आमाको र तिम्रो बहिनीको कुन हालत गराउँछु मलाई थाहा छ।